जयमुनि नगरपालिका यो कुस्मीसरा बजार वरिपरि रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट हार्दिक अभिवादन। पूर्ववक्ता साथीले भनिसक्नुभयो, हामीले मङ्सिरको 13 गतेदेखि 23 गतेसम्म काठमाडौँमा पार्टीको एकता महाधिवेशन सम्पन्न गर्यौँ। राष्ट्रिय एकता महाधिवेशनले निर्णय गरेका पार्टीका नीतिहरूलाई सार्वजनिक गर्न, देशव्यापी रूपमा जनताको बीचमा हाम्रा कुराहरू पुर्याउनको निम्ति पार्टीले एउटा अभियानको निर्णय गर्यो। त्यो थियो जनसम्बन्ध विस्तार अभियान। हामी यही अभियानको साथ चारवटा टोली बनाएर हामी देशव्यापी रूपमा चाहिँ मुभ गर्न सुरु गर्यौँ। एउटा टोली पाँच थरको चिवा भन्ज्याङ, अर्को टोली झापाको मेची पुल, हाम्रो टोली कञ्चनपुरको गड्डा चौकी र अर्को एउटा टोली बैतडीको झुलाघाटबाट हामी एकैसाथ गएको चैत्र 4 गते उद्घाटन गरेर हामी अगाडि बढ्दै गर्दा हामी कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, सुर्खेत अनि जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व अनि रोल्पा हुँदै हामी बागलुङमा प्रवेश गर्यौँ र हामीले बुद्धिमानबाट यहाँ पसेपछि विभिन्न ठाउँमा यस्तै कोणसभा, अन्तर्क्रिया कार्यक्रम, छलफल बहस, व्यक्ति लेखन गर्दै र जनभेटघाट गर्दै आज हामी तपाईँहरू सामु आइपुगेका छौँ। यो धेरै लामो समय भएको छैन, झन्डै 2 वर्ष पहिला यो अघिल्लो चुनावको बेलामा हाम्रो पार्टीले चुनाव बहिष्कार गर्ने नीति लिएको थियो र हामी त्यही बहिष्कार गर्ने कार्यक्रम साथ यही ठाउँमा आएर हामीले हाम्रो कुरा यसो राख्नै थालेको बेलामा तपाईँहरूकै अगाडिबाट प्रहरी आएर घेराबन्दी गर्यो र हाम्रो सबै टोलीलाई, साथीहरूलाई चाहिँ लतार्दै यहाँबाट लगेको कुरा तपाईँहरूकै अगाडि भएको थियो र त्यो पछि बल्ल यहाँ तपाईँहरूसँग मेरो आज भेटघाट भएको छ। म यही ठाउँमा हुर्केको मान्छे, केही समयपछि मात्रै हाम्रो चाहिँ भेटघाट भएको छ। त्यसैले यही भेटघाटमा मैले यहाँहरूसँग अहिलेको पार्टीको तात्कालिक नीति कार्यक्रम यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि, अझ त्यो माथि गणतन्त्र आइसकेपछि, अब गणतान्त्रिक नेपालमा जनतालाई आवश्यक पर्ने जनताका न्यूनतम आवश्यकताहरूको परिपूर्ति हुनेछ, जनताले सुख र सञ्चोको सास फेर्न पाउनेछन् र राज्यले जनताको लागि जनपक्षीय नीति र कार्यक्रम लागू गर्नेछ भनेर हामी धेरैले आशा गर्यौँ। तर जब देशमा गणतन्त्र प्राप्त भयो, 47 सालदेखि बहुदलीय प्रजातन्त्र सुरु भयो र अहिले यो समयमा आइपुग्दा झन्डै नेपालमा राजनीतिक दलहरूले शासन गर्न थालेको झन्डै 35 वर्ष पुरा भएको छ। यो 35 वर्षको अवधिमा नेपाली युवाहरू देशमा रोजगारी नपाएर रोजगारीको निम्ति खाडी मुलुक हुँदै संसारका विभिन्न देशमा गएर आफ्नो पसिना बेच्न बाध्य भएका छन्। आज गाउँघरमा हामी घुम्यौँ, धेरै गाउँमा कहीँ युवाहरू भेटिँदैनन्, युवाहरू सबै विदेशतिर पलायन भए। गाउँमा बुढाखाडा मात्रै छन्, अशक्त बुढाबुढीहरू, 60-70 काटेका मान्छे गाउँमा छन् र देश अहिले नेपाली नागरिक बाहिर गएर रित्तो हुँदै गएको छ। देश खाली गराउनको निम्ति राज्यले योजनाबद्ध ढङ्गबाट आफ्ना नागरिकहरूलाई विदेश पठाउने अनि देशमा विदेशीहरूबाट अनुदान लिएर देशमा चाहिँ बर्मलुट बचाउने काम गर्दै आयो। आज जनताको हितमा कुनै पनि काम भएको छैन, हामीले देखेका छौँ। हिजो हामीले खेती गर्ने पाखा पखेराहरू आज सबै वन जङ्गलले भरिएको छ, मान्छे बस्ने बस्तीमा बाँदर भरिएका छन्। यसरी देशमा कृषियोग्य जमिन जहाँ समथर ठाउँ छ त्यहाँ ठुला ठुला घरहरू बने, खेती गर्ने ठाउँ पनि मेटिँदै गयो, पाखा पखेरा बाँदर र वन जङ्गलले चाहिँ भरियो।
हेर्दै गर्दाखेरि नेपालमा यस्तो किन भयो भन्दा त्यहाँ काम गर्ने मान्छे नै छैन। बुढाखाडाले गर्न नसक्ने गर्ने उमेरका मान्छे विदेश गएपछि आज सर्वत्र देश नाङ्गो हुँदै गएको छ। हामी कञ्चनपुरबाट बस्दै गर्दा खालि पहाडको मात्रै प्रश्न होइन, तराईका फाँटहरू पनि यस्तै भएका छन्। सबै ठाउँमा मान्छेको कमी छ, बुढाखाडा मात्रै छन्, गरी खाने उमेरका मान्छेहरू देशभित्र छैनन्। राज्यले आफ्ना नागरिकहरूलाई विदेशमा पठाएर विदेशका डल्लीमा भौतारिन पारेर आज नेपाली माटोलाई खाली गराउँदै गइराखेको छ। एकातिर भने अर्कोतिर हाम्रो उत्पादन समाप्त हुँदै जाँदा हिजो हामीले आफ्नो उत्पादनबाट खान्थ्यौँ, हामीले खाने लाउने कुरा, हामीले खाने वस्तु कहीँबाट ल्याउनु पर्दैन थियो। अहिले हामीले देखेका छौँ बजारमा सबै बाहिर आएको आयातित वस्तु, भारतबाट आएको चामल, भारत र चीनबाट आएको प्याज लसुन अनि चीनबाट आएको स्याउ, हामीले यहाँ जे यहाँ फलफुल वरिपरि देखेका छौँ, यो हाम्रो उत्पादन होइन। सबै वस्तु हामीले बाहिरबाट ल्याउने, बाहिरकाले हामी कहाँ व्यापार गर्ने, उनको माल ल्याएर हामीले खाने, उनकै सामान लगाउने, यस्तो गर्दै जाँदा आज सर्वत्र विदेशबाट पैसा कमाएर ल्याए पनि मान्छेले पैसा खाने होइन, त्यो पैसाले वस्तु किनेर प्रयोग गर्ने हो। मान्छेले किन्ने वस्तु सबै बाहिरबाट आउँछ। त्यसै गरी हामीले कमाएको पैसा पनि बाहिर जान्छ। त्यसैले आज देश सधैँ कङ्गाल अवस्थामा छ। यसरी देशलाई रित्तो बनाउने काममा नेपालको राज्य सरकार सम्पूर्ण रूपले लागेको छ। अब किसानहरूको यो अवस्था छ, आफ्नो उत्पादन छैन। जापानमा 105 जना मान्छेले खेती गर्छन्, 95 जना मान्छेले उद्योग धन्दा र अरू जागिर व्यवसायमा लागेका छन्। उनीहरूले आफ्नो देशको उत्पादनले जापानीलाई मात्रै संसारका कैयौँ मुलुकमा उनीहरूले खाद्यान्न पठाउँछन्। अमेरिकामा जम्मा 3% मान्छेले खेती गर्छन्, 100मा 3 जनाले, बाँकी 97 मान्छेहरूले व्यवसाय गर्छन्, अरू अरू धन्दा गर्छन्। यसरी अमेरिकालाई पुर्याएर बाहिर आजको नेपालमा अहिले 65 मान्छेले 100मा 65 जना कृषिमा आधारित छन्। कृषिमा आश्रित 65% मान्छेको पनि राम्ररी पेट भरिएको छैन, आफूलाई खान पुग्ने उत्पादन गर्ने अवस्था छैन। यसरी आज जब कृषि क्षेत्रबाट देश तबाह हुन्छ अनि उद्योग समाप्त हुन्छ, अनि हाम्रो देश अनि हामीले गर्ने कहाँ? यो बहुदलीय व्यवस्था आइसकेपछि एकातिर कृषि क्षेत्रलाई समाप्त पार्ने काम भएको छ। आज कृषिमा काम गर्ने मान्छेले उही भनिन्छ नि, 9 आउने 13 जाने। हामीले खेती लगाएर जुन खर्च हामीले खेती लगाउँदा जान्छ, उत्पादनबाट त्यो खर्च आउँदैन, आउने भन्दा जाने बढी हुन्छ। त्यस कारणले मान्छे अब खेती गरेर काम लागेन भनेर विदेशतिर पलायन भएका छन्। राज्यले कृषि क्षेत्रमा बजेट छुट्याउँदैन, खेती लाउने छैन, उन्नत व्यवस्था छैन, व्यवस्था छैन। अनि कृषि गर्ने मान्छेहरूले जब अत्याधुनिक अझ साझा अहिलेको प्रविधि अनुसार नयाँ ढङ्गबाट खेती गर्न नपाएपछि उनीहरूको खेतीले धानिने कुरै भएन। हामीले उही बाजेको पालाको हलो, बाजेकै पालाको तरिकाबाट हामी खेती लगाइराखेका छौँ। आज संसारमा मेसिनले धान रोप्छ, दुनियाँमा मेसिनले धान रोप्ने व्यवस्था भइसक्यो। अब हामी कहाँ धान रोप्ने भनेको धानका गेडा गरेर, एउटा एउटा बिउका गेडा गरेर अनि हामीले खेती लगाएर त्यसबाट चाहिँ प्रतिफल आउँछ। यसरी आज एकातिर राष्ट्रले योजनाबद्ध ढङ्गबाट नेपाललाई परनिर्भर बनाउन, विदेशीको माल बेच्ने थलो बनाउनको निम्ति हाम्रो कृषि क्षेत्र समाप्त पारेको छ। त्यस्तै अब मजदुरहरूले क्षेत्र हो, त्यसमा विदेशीहरूले बनाइदिएका केही ठुला उद्योगहरू थिए। बहुदलीय व्यवस्था आइसकेपछि उदारीकरण र निजीकरणको नाउँमा नेपालका सबै उद्योग धन्दाहरू बेचेर खाने काम भयो। गैंडाकोटको कागज कारखाना, सुनौको चिनी कारखाना लगायत देशका धेरै ठुला ठुला कारखानाहरू आज निजीकरण समाप्त पारिएको छ। त्यहाँबाट केही उत्पादन छैन। चीनले, मित्र राष्ट्र चीनले बनाइदिएका ती उद्योगहरूलाई समेत बेचेर खाने काम भयो। आज नेपालमा राज्यले चलाएको एउटा पनि उद्योग छैन। नेपालमा जे जति उद्योगहरू छन् ती भारतीय माडेहरू आएर नेपालमा चलाएका छन् र नेपालबाट उनले नाफा कमाएर लगेका छन्।
नेपालीको निम्ति बनाइएको होइन, त्यसबाट नेपालीले केही पाउँदैन। नेपालीले खालि के पाउँछ भन्दाखेरि खान नहुने वस्तु, जुन वस्तु खाएर केटाकेटी रोगाउँछन्, जङ्क फुडहरू, प्याकेजमा बनाइएका विभिन्न खाद्य पदार्थहरू, अनि कोका कोला फेन्टा जस्ता चिजहरू। बच्चालाई ब्लड क्यान्सर, रक्त क्यान्सर सुरु भएको छ। आज क्यान्सरको महामारी छ, देशभरि नै मान्छेहरू बिरामी मात्रै छन्। यसरी नेपालीलाई बिरामी बनाउनको निम्ति अखाद्य पदार्थको व्यापार नेपालमा भएको छ र जे जति उद्योगहरू छन् तिनले त्यही खाद्य पदार्थ उत्पादन गर्ने काम गरेका छन्, नेपालीलाई रोगी बनाएका छन्। एकातिर नेपाली रोगी हुने, अर्कोतिर रोगी भएपछि औषधि उपचारको आयो, डाक्टरको पेसा बढ्यो, औषधि पाए, यसरी व्यापार औषधि डाक्टरको पेसा बढाउनको निम्ति मान्छेलाई अखाद्य पदार्थ खुवाउने र बिरामी बनाउने काम भइराखेको छ। यो पनि योजनाबद्ध ढङ्गबाट भएको छ। यसरी एकातिर यो परिस्थिति छ, अर्कोतिर संसारमा धेरै मुलुकहरूले आफ्ना नागरिकलाई शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी गरेका छन् र रोजगारीको पनि ग्यारेन्टी गरेका छन्। हाम्रै विदेशकाले भन्छन्, अमेरिकामा कोही मान्छे बेरोजगार बस्नु पर्दैन, अमेरिकाले सबैलाई रोजगारी दिएको छ, सबैको निम्ति शिक्षा ग्यारेन्टी गरेको छ, सबैको निम्ति स्वास्थ्य ग्यारेन्टी गरेको छ। यस्तै धेरै मुलुकले गरेका छन्। कुनै कम्युनिस्ट पार्टीले शासन चलाएको छैन, पुँजीपति वर्गले शासन चलाएका छन्। यसरी पुँजीवादीहरूले शासन चलाएको देशमा पनि रोजगारी, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी भएको छ। नागरिकहरू शिक्षा, स्वास्थ्य र रोजगारीबाट वञ्चित हुन परेको छैन। यसरी आजको यो अहिले 21औं शताब्दीमा आइपुग्दाखेरि पनि हाम्रो देशमा सबैभन्दा बढी फस्टाएका शिक्षाका माफियाहरू, शिक्षाका व्यापारीहरू, सरकारी स्कुलमा पढाइ हुँदैन अनि निजी र बोर्डिङ स्कुलमा ल्याएर छोराछोरी पढाउनु पर्ने, खाइ नखाइ गरेर चाहिँ बाबाआमाले त्यसको खर्च बेहोर्न पर्ने, अनि त्यो पढेको छोराले यहाँ माटो छुन पनि जान्दैन, खेती गर्न पनि जान्दैन, चिया पकाएर खान पनि जान्दैन, भाँडो माझ्न पनि जान्दैन, अनि उसलाई रोजगारी विदेशीलाई चाहिने नागरिक उत्पादन गरेका काममा यो शिक्षाले गरेको छ। हाम्रो माटो सिगार्ने, हाम्रो धरती सिगार्ने चेतना मान्छे यो शिक्षाले विकास गराएन। नेपालको पाठ्यक्रम हाम्रो देश अनुकूलको भएन। विदेशीहरूले आफ्नो योजनामा शिक्षा नीति लागू गरे र त्यही शिक्षा नीतिले आज काम नगर्ने बेरोजगार शैक्षिक नागरिक उत्पादन गर्ने काम भएको छ। गरेर खाने होइन, उनीहरूले जागिर पाए, घुमाएर खाने स्थिति छैन। यसरी सबै युवाहरूले नपाएर फेरि विदेश जाँदैछन्। अहिले 4-5 क्लासमा पढ्ने विद्यार्थी, 9-10 वर्षको विद्यार्थीले पनि साथी साथीमा कुरा गर्दा 10-11 वर्ष बच्चाबाट सुरु भएको छ। त्यसैले उनीहरूको सपनाको देश भनेको विदेश भयो। कसैले पनि नेपालमा आफ्नो भविष्य देखेन, आफ्नो धरतीमा आफ्नो भविष्य नदेखेर अहिले सानैदेखिबाट विद्यार्थीहरू विदेशमा जाने यस खालको लहर नेपालमा आज आएको छ। त्यस्तै गरेर आज स्वास्थ्यको अवस्था त्यही छ। घरमा एकजना मान्छे बिरामी भयो भने सिङ्गो गाउँ त्यहाँ तडपिनुपर्छ, परिवार त्यसैका पछि लाग्नुपर्छ, नाल नाता आफत सबैजना एउटा बिरामीको पछि लाएर हिँड्नुपर्छ, घर चौपट बनाउनुपर्छ। तर आज दुनियाँमा चाहिँ जब एउटा घरमा बिरामी पर्यो भने एम्बुलेन्सलाई फोन गर्दा बित्तिकै एम्बुलेन्स आएर बिरामीलाई लैजान्छ, अस्पतालमा उपचार गरेर निको बनाएर घर पठाउँछ, कोही पछि लाएर जानु पर्दैन। बच्चा जन्माउन हस्पिटलमा जाने आमाले पनि बच्चा जन्माइसकेपछि उनी आफ्नो काममा जान पाउँछिन्, त्यहाँ कुरेर बस्नु पर्दैन। त्यसैले आज हाम्रो समाज, हाम्रो देश, राज्यले यस प्रकारको दुरूह व्यवस्था गरेर जनताको हितमा कुनै पनि काम नगर्दाखेरि आज सबै क्षेत्रबाट हाम्रो देश बर्बादीको दिशातिर गएको छ। चुनाव जितेर जानेहरू 10 पुस्ताको बन्दोबस्त गर्न, एउटा चुनावदेखि अर्को चुनावसम्मको खर्च जुटाउन, अनियमितता के के गर्न सकिन्छ सबै कुरामा तल्लीन।